यसपालिदेखि उत्तर बङ्गाल विश्वविद्यालयमा पनि सीबीसीएस प्रणाली लागू भएको कारण दार्जिलिङ पहाडका महाविद्यालयहरूमा 2 जुनदेखि नै क्लास सुरु हुने भएपछि विद्यार्थीहरूले विरोध जनाएका छन्। दार्जिलिङको साउथफिल्ड महाविद्यालयका विद्यार्थीहरूले यस प्रणालीको विरोध जनाउँदै भनेका छन्, ठन्डा महिनामा दार्जिलिङ पहाडको मौसम अति नै ठन्डा हुन्छ, साथै दिन छोटो पनि, जसको कारण टाढा टाढाका विद्यार्थीहरूलाई कलेज धाउन धेरै असुविधा हुनेछ।
गभर्निङ बडीको एउटा मिटिङ भएको थियो हाम्रो कलेजमा। अन्त यहाँ हाम्रो हेड काउन्सिलर चाहिँ त्यो गभर्निङ बडीको एउटा मेम्बर हुनुहुन्छ हो। अन्त त्यो मेम्बर हुँदाखेरि चाहिँ हाम्रो स्टुडेन्टको रिप्रेजेन्टेटिभ हुँदा चाहिँ उहाँले त्यो मिटिङ लाइक अटेन्ड गर्नुभयो। अटेन्ड गर्दा चाहिँ उसलाई चाहिँ एउटा त्यो लेटर जुन पठाउनु फर्स्टमा चाहिँ के भएको भन्दा चाहिँ प्रिन्सिपल्सहरूले चाहिँ एउटा उनीहरूको एउटा कमिटीबाट चाहिँ युनिभर्सिटीलाई चाहिँ एउटा चाहिँ पठाइसक्नु भएको रहेछ कि हिलको स्टुडेन्ट्सलाई चाहिँ पुरा प्रब्लम हुन्छ यो हुँदा चाहिँ भनेर। तर अब त्यो लेटरको रेस्पोन्स चाहिँ कस्तो आएको छ भन्दा चाहिँ अब उनीहरूले चाहिँ अलिकति राम्ररी बुझिदिनु भएको छैन है। उनीहरूले चाहिँ कस्तो बुझिदिनु भएछ भन्दा चाहिँ हामीले चाहिँ डेट सिफ्ट गर्नु भनेको कुरा बुझिदिनु भएछ, तर हामीले चाहिँ डेट सिफ्ट चाहिँ मागेको थिएनौँ। के भन्दा चाहिँ एक्जाम चाहिँ हाम्रो 5 ओ क्लकसम्म हुन्छ, त्यस कारण 5 बजीसम्म हुँदा त अब दार्जिलिङको थाहै छ है तपाईँहरूलाई, 5 बजी त पुरै झमक्कै अँधेरो हुन्छ। अन्त त्यस्तो हुँदा अब कतिजना, अब म आफै सोनादाबाट आउँछु, अन्त गाडी पाउनु साह्रो पर्छ। पानी झरीमा त अब गाडी कम्ती हुन्छ भन्दा झन् विन्टरमा त त्यस्तो जाडो हुन्छ, गाडी त अब कम्ती नै हुन्छ। अन्त अब त्यस्तो रात परेर कलेजबाट निक्लिँदा ओर्दा गाडी चढेर घर पुग्दा त झन् पुरै अँधेरो हुन्छ। अनि त्यति बेला चाहिँ अब गर्ल्स, अब हामी वुमेन्स कलेज भएकोले गर्दा गर्ल्सको सेफ्टी पनि आउँछ। अन्त यही कुराहरू लिएर प्रिन्सिपल्सहरूले चाहिँ अस्ति एउटा लेटर पठाउनु भएको रहेछ। त्यो लेटरको रेस्पोन्समा चाहिँ रेजिस्ट्रारले चाहिँ यस्तो भन्नुभएको छ, हामी दुईवटा एक्जाम्स चाहिँ कन्डक्ट गर्न सक्दिनौँ प्लेन्स र हिल्सलाई चाहिँ, अन्त सेपरेट एक्जाम्स हुँदैन। अन्त अब यो रुल चेन्ज हुनु हो भने चाहिँ डाइरेक्ट गभर्मेन्टको इन्टरभेन्सनले मात्रै हुन्छ, हामी चाहिँ अब केही गर्नु सक्दिनौँ। अन्त 1 मन्थभित्रमा फेरि एउटा मिटिङ हुन्छ, त्यसमा चाहिँ यो ल चाहिँ अब पर्मानेन्टली पास हुन्छ है। अन्त अब हामीले जे गर्नुपर्छ झट्टैभन्दा झट्टै गर्नु थियो। अन्त अब हामी त स्टुडेन्ट्स त्यस्तो हाई अथोरिटीसँग अब एकैचोटि भेट्नु पनि सक्दैन। अन्त त्योभन्दा चाहिँ अब हामी आफ्नै स्टुडेन्ट्सहरूमा कन्सल्ट भयो। अब यहाँ हेड काउन्सिलरले हामीलाई भनेर स्टुडेन्ट्सहरूमा अलिक हल्ला भयो। त्यहाँबाट अब हामीलाई, अब हामी त स्टुडेन्ट रिप्रेजेन्टेटिभ्स हो, उनीहरूले हामीलाई कम्प्लेन गर्नु थाल्यो, दि यस्तो पो हुन्छ अरे त, विन्टरमा पनि आउनुपर्छ अरे, कसरी सक्नु हौ त्यस्तो जाडोमा भन्दा चाहिँ अब हामीले कलेजमा एउटा जेनरल मिटिङ राख्यौँ। त्योभन्दा चाहिँ सबैले आफ्नो प्रब्लम्स भन्यो। अन्त त्यो प्रब्लम्सहरूलाई राखेर चाहिँ हामीले एउटा पेटिसनै फर्म गरेको छौँ। त्यो पेटिसन पनि छ हाम्रो यहाँ। अन्त यो पेटिसन फर्म गरेर सबैले साइन पनि गर्नुभयो। अन्त यो साइन गरेर चाहिँ हामी आज चाहिँ खासमा हाम्रो अपोइन्टमेन्ट चाहिँ principal secretary, the chairman of GTA and एमएलएसँग थियो। तर आज अब प्रिन्सिपल सेक्रेटरी नहुनु भएको कारणले चाहिँ हामीले एमएलए र हाम्रो चेयरम्यानलाई मात्रै भेट्नु पायौँ। अन्त दुवैजनाबाट हामीले पुरा पोजिटिभ रेस्पोन्स पाएको छौँ है। अन्त हाम्रो चेयरम्यानले त झन् भोलि नै आउनु, यो लेटर हामीले फरवर्ड गरेर एमआइसी हाम्रो एडुकेसनको मिनिस्टर पार्थो च्याटर्जीलाई पनि फरवर्ड गरिदिन्छु, अन्त यसमा हामी झट्टैभन्दा झट्टै रेस्पोन्स गर्छु भनेर पनि भन्नुभएको छ। रेस्पोन्स त राम्रै पायौँ, तर हामीलाई चाहिँ डर चाहिँ के भन्दा चाहिँ अब 1 मन्थमै यो ल पास भयो भने त एकपल्ट पास भएर अब त्यो हुनु।
एनबीयूले एकैपल्टमा पास गरिदिएपछि चाहिँ त्यहाँदेखिको चाहिँ हामीले चाहिँ त्यो ललाई हामीले चेन्ज गर्नु सक्दैनौँ। एनबीयूले वान्स जुनै ल पनि वान्स एकतालमा उहाँहरूले पास गर्नुभयो भने चाहिँ हामीले ल ट्याक्कै नै कुनै हालतले पनि हामीले चेन्ज गर्नु सक्दैनौँ। त्यसै कारणले यो त हाम्रो लागि मात्र होइन, टिचरहरूले त टिचरहरू दिनमा एउटा दुईवटा हार्डली भनेको तिनवटा क्लासेस हुनुहुन्छ टिचरहरूको। टिचरहरूले तिनवटा क्लासेस गरेर उहाँहरू त अलिक भए पनि वार्मर ठाउँमा गएर बस्नु सक्नुहुन्छ, यानि कि उहाँहरूकोमा चाहिँ अलिकति हिटरहरू पनि प्रोभाइडेड हुन्छ, तर स्टुडेन्टकोमा हुँदैन। स्टुडेन्ट एकदमै चिसो भएको कारण हुन्छ त्यति बेला बिहानको 9 बजीदेखिको आएर बेलुकाको 4 बजीसम्म चाहिँ स्टुडेन्ट चाहिँ कलेजमै हुनुपर्छ। त्यसै कारणले चाहिँ हामीलाई विन्टर अब 2 जनवरीदेखिको हामीलाई लाग्यो भने चाहिँ यति डरलाग्दो साह्रो पर्छ, किनभने सबसे डरलाग्दो इम्पोर्टेन्ट हाम्रो हेल्थ हो। त्यति बेला हाम्रो हेल्थ एकदमै राम्रो हुँदैन, कारण त्यस्तो चिसोमा हाम्रो औँलीहरू नै एकदमै कडक कडक भएको हुन्छ त्यो चिसोले गर्दाखेरि। अनि कतिको त त्यो चिसोले गर्दाखेरि हातमा चिलब्रेन निक्लिन्छ, एलर्जी हुन्छ। त्यो चिलब्रेन निक्लिँदाखेरि जब हामीले लेख्नै सक्दैनौँ त हामी के गरेर चाहिँ त्यो हामीले लेक्चर चाहिँ हामीले एटेन्ड गर्नु? हामीलाई सबसे डरलाग्दो इम्पोर्टेन्ट त्यति बेला हुन्छ जब चाहिँ हामीले उहाँहरूको लेक्चर हामीले राख्नु सक्यौँ भने पो हामीलाई पनि प्रफिट हुन्छ। जब हामीले लेक्चर राख्नै सक्दैनौँ तब त्यति बेला हामीलाई पनि प्रफिट हुने जस्तो चाहिँ लागेन हामीलाई।
And one of the major problem that we'll be facing is, it's only about myself. It's not only about myself, like it's rest other girl who stay in PG, because I'm from Raiganj, it takes one day from here. And like I would like to say that when we stay in PG, either we have to reduce, not reduce, either we have to increase our amount or either we have to leave the PG, because whole of the PG owner and the PG work, they migrate to Siliguri in warmer place. So it's very difficult for us to stay here in Darjeeling. And what we can do now is that from the letter we have received from NBU, it clearly states that only the state government can help us. So we have to now convey the state government, or it is our responsibility to convey the state government, because it is not only confined to our college, but we also want all of the other colleges to unite with us. We all want all the other colleges to get aware of the difficulties that they are going to face, the forthcoming difficulty in the winter recession.